यो प्रोसेसहरू चाहिँ हामीले बुकमा पनि पढेको थियो है, कसरी स्टेप स्टेप अनुसार चाहिँ यो एडजस्टेबल झाडुले चाहिँ सरसफाइ गर्ने भनेर है। सबभन्दा सुरुमा चाहिँ भित्ता भित्ता अथवा चाहिँ कुना कुनाको भागबाट चाहिँ बिचतिर सरसफाइ गर्दै जानु। हेलो एभ्रिवान, ल स्वागत छ सबैजनालाई अर्को भिडियोमा है। सो अब फेरि हामी लेसन 2 को चाहिँ प्र्याक्टिस क्वेसन गर्नेछौँ, जुन चाहिँ लेसन 1 मा गरे जसरी है। सो लेसन 2 लेसन 3 चाहिँ अझ इम्पोर्टेन्ट छ एक्जामको लागि प्र्याक्टिकल्ली। सो अब हामी चाहिँ स्टार्ट गरौँ है त। ल फर्स्टमा चाहिँ अब इन्ट्रान्स एरिया, त्यसपछि रोका जुन चाहिँ हाम्रो गल्ली हुन्छ, सो त्यसको चाहिँ सरसफाइ इचु होकोनाइमासका भनेर भनेको छ। सो कति बेला अथवा कहिले चाहिँ गर्नुहुन्छ, गर्ने हो भनेर भनेको छ है। सो अब हामीले पढे अनुसार बिनहरूको चाहिँ कस्टमरहरूको चाहिँ सुकिन्जिकान भनेको चाहिँ हाम्रो उपस्थिति हुने समय, त्यसलाई चाहिँ साकेते भनेको चाहिँ अभोइड गरेर अथवा त्यो समयलाई पन्छाएर चाहिँ हामीले यो ठाउँहरूको सरसफाइ चाहिँ गर्नुपर्ने हुन्छ। ल अब यसमा चाहिँ नाजे सुकिन्जिकान साकेते सेसो सिमासका भनेर भनेको छ है। सो किन चाहिँ अब हामीले सुकिन्जिकान भनेको काममा उपस्थिति हुने समय भयो, यो बेसिकल्ली चाहिँ ग्राहकहरू कस्टमरको कुरा गरिरहेको है यसमा चाहिँ। सो कस्टमरहरू चाहिँ काममा उपस्थिति हुने समयलाई चाहिँ साकेते भनेको चाहिँ अभोइड गरेर पन्छाएर अथवा टाढा राखेर चाहिँ किन सरसफाइ गर्नुपर्छ भनेर भनेको छ है। सो अब हामीले लेसनमा पढे अनुसार सी नम्बरको चाहिँ मिल्ने भयो, हामीले चाहिँ ग्राहकहरूलाई चाहिँ कुनै पनि बाधा अवरोध चाहिँ नपुर्याउने गरी नहुने गरी चाहिँ हामीले सरसफाइ गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले सुकिन जिखानलाई चाहिँ अभोइड गर्नु पर्यो है। ल अब यसमा चाहिँ टोयलेटको कुरा गर्दा चाहिँ कहिलेसम्म अथवा कुन समयभित्र चाहिँ हामीले सरसफाइ गरेर राख्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ मिल्ने भयो, ग्राहकहरू चाहिँ जुन अफिस अथवा काममा पुग्नु अघि उपस्थिति हुनु अगाडि चाहिँ हामीले सरसफाइ गरेर राख्नुपर्ने हुन्छ है टोयलेटहरूलाई चाहिँ। यसमा चाहिँ अब जुन ग्राहकहरू उपस्थिति हुनु अगाडि चाहिँ आउनु अगाडि चाहिँ टोयलेटहरूलाई चाहिँ एकदम सफा गरेर राख्ने कारण चाहिँ के हो भनेर भनेको छ है। सो यो चाहिँ अब ए नम्बरको मिल्ने भयो, जुन चाहिँ अब मनलाई राम्रो लाग्ने अथवा एउटा राम्रो फिलिङको चाहिँ वातावरणहरू सिर्जना गर्नलाई चाहिँ सो हामीले चाहिँ सुरुमा टोयलेटहरू चाहिँ एकदमै सफा गरेर चाहिँ राख्नु पर्यो है। सो बेसिकल्ली चाहिँ धेरै युज हुने प्लेस पनि भयो टोयलेट चाहिँ। मेवाकुनी नारायणयोनीको चाहिँ अर्थ कुन हो भनेर भनेको छ है। सो यो ए नम्बरको चाहिँ मिल्ने भयो, अरूलाई चाहिँ दुःख अथवा बाधाहरू चाहिँ नपुर्याउने कुरा है।
作業カート भनेर भनेको छ है, जुन चाहिँ हाम्रो काम गर्ने बेलामा प्रयोग गर्ने सामग्रीहरू चाहिँ हाल्ने ट्रली, जसमा चाहिँ हालेर कार्ट पनि भन्छ। सो त्यसमा चाहिँ हालेर हामीले सामग्रीहरू एक ठाउँबाट अर्को ठाउँ लाने गर्छौँ है। सो त्यो कार्टलाई चाहिँ अथवा ट्रलीलाई चाहिँ हामीले इदो गर्ने बेलामा, एक ठाउँबाट अर्को ठाउँ लाने बेलामा चाहिँ 何に気をつけますか, के कुरामा चाहिँ ध्यान दिनुहुन्छ, के कुरामा चाहिँ ध्यान दिनुपर्छ अथवा केयरफुल हुनुपर्छ भनेर भनेको छ है। सो बी नम्बरको चाहिँ मिल्ने भयो, ग्राहकहरूलाई चाहिँ कुनै पनि बाधा अवरोध नहुने गरी चाहिँ हामीले 端に寄って避ける भनेर भनेको छ, जुन चाहिँ हामी अलिकति जुन मेन हिँड्ने मार्ग हुन्छ होको दोसेन, त्यसको चाहिँ हल्का साइड लागेर मेन बाटोमा नहिँडेर हल्का पन्छिएर चाहिँ हामीले ट्रलीलाई चाहिँ चलाउनु पर्ने हुन्छ है। ल, यसमा चाहिँ अब कार्ट अथवा ट्रली है। सो त्योबाट चाहिँ अब हामी हानारेरु तोक्की भनेको चाहिँ टाढिने बेलामा चाहिँ दोकोनी ओकिमासका, कता राख्ने, कता राख्नुहुन्छ भनेर भनेको छ। सो अब हामीले चाहिँ सी नम्बर है, जुन चाहिँ बुकमा पढेको अनुसार होको दोसेनो साकेताबास्य भनेर भनेको छ है, जुन पैदल हिँड्ने मार्ग हुन्छ बाटो, सो त्यसलाई चाहिँ अभोइड गरेर है, त्यो मेन बाटोमा बिचमै नराखेर हल्का साइडतिर पन्छाएर चाहिँ राख्नुपर्ने हुन्छ है। अब एलिभेटर प्रयोग गर्ने बेलामा चाहिँ जुन ग्राहकहरू हुनुहुन्छ उहाँ चाहिँ अब बाहिरपट्टि पर्खिरहेको अवस्था छ, त्यस्तो भयो भने चाहिँ के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भनेर भनेको छ है। सो अब हाम्रो बी नम्बरको चाहिँ मिल्ने भयो, सबभन्दा सुरुमा चाहिँ हामीले ग्राहकलाई चाहिँ प्रयोग गर्न दिनुपर्ने हुन्छ है त, आफू एकछिन बाहिर निस्केर भए पनि है। ल, यसमा चाहिँ अब हाम्रो जुन हाम्रो कार्ट अथवा ट्रली हुन्छ, जुन चाहिँ सामग्रीहरू राखेर हामीले एक ठाउँबाट अर्को ठाउँ लान प्रयोग गर्छौँ है। सो त्यो राख्ने बेलामा चाहिँ हामीले कुन ठाउँमा राख्नु हुँदैन, कता चाहिँ राख्नु हुँदैन भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ मिल्ने भयो, होको दोसेन जुन चाहिँ हाम्रो पैदल मार्ग हुन्छ, हिँड्ने बाटो, त्यसमा चाहिँ नराखेर हामी बरु हल्का सुमीतिर छेउतिर पन्छाएर चाहिँ राख्नुपर्छ है। ल, सरसफाइको काम गर्ने बेलामा चाहिँ अब हामीले सबभन्दा सुरुमा चाहिँ के कुरा चाहिँ सेट नगरी हुँदैन, सेट गर्नुपर्छ भनेर भनेको छ है। सो हामीले पढेको अनुसार डी नम्बरको चाहिँ मिल्ने भयो है। फ्लोर साइन हुन्छ जुन येल्लो कलरको हामीले इक्विपमेन्ट पढ्यो, सो त्यो चाहिँ हामीले सबभन्दा सुरुमा लगाउन पर्छ है। ल, यसमा चाहिँ अब हामीले फ्लोर साइन जुन हुन्छ त्यो चाहिँ सेट गर्नुको कारण चाहिँ के हो भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ मिल्ने भयो। ग्राहकहरूलाई चाहिँ यहाँनिर चाहिँ अब सरसफाइको काम चाहिँ भइरहेको छ, कन्टिन्यू भइरहेको छ भन्ने कुरा चाहिँ जानकारी दिनको लागि अथवा जानकारी गराउनको लागि है।
ल, यसमा चाहिँ अब हामीले काम गरिरहेको कुरा, सरसफाइको काम चाहिँ कन्टिन्यू भइरहेको कुरा चाहिँ येल्लो कलरको जुन फ्लोर साइन हुन्छ त्यो लगाएर चाहिँ अब हामीले सो गर्ने कुरा चाहिँ के को लागि हो भनेर भनेको छ है। सो त्यो चाहिँ अब डी नम्बरको मिल्ने भयो। ग्राहकहरूलाई चाहिँ कुनै पनि घाउहरू, चोटपटक अथवा कुनै पनि जिको चाहिँ नहोस् भनेर चाहिँ हामीले चाहिँ सबभन्दा सुरुमा येल्लो कलरको चाहिँ फ्लोर साइन लगाएर चाहिँ यहाँनिर चाहिँ कामहरू भइरहेको छ भन्ने कुरा चाहिँ ह्योजी गर्नुपर्ने हुन्छ है। ल, यसमा चाहिँ अब सुरक्षाको जुन सेफ्टीको चाहिँ अब सुनिश्चित गर्ने कुरामा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेर भनेको छ है। सो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ सो अब ए नम्बरको चाहिँ मिल्ने भयो है। जहिले पनि ग्राहकको चाहिँ एउटा जुन सेफ्टी सुरक्षा हुन्छ त्यसलाई चाहिँ कायम राख्ने कुरा है त। ल, यसमा चाहिँ अब मिजुतामारी भनेर भनेको छ है। सो तामारी मास तामारु भनेको चाहिँ जम्मा हुनु, थुप्रिनु भन्ने अर्थ हुन्छ। जस्तै एउटा फ्लोरमा युखामा चाहिँ पानी चाहिँ थुप्रिएको अवस्था छ, त्यो चाहिँ देख्नुभयो, त्यस्तो अवस्था चाहिँ तपाईँले फेला पार्नुभयो भने चाहिँ के गर्नुहुन्छ भनेर भनेको छ है। सो सी नम्बरको चाहिँ करेक्ट हुन्छ। हामीले सबभन्दा सुरुमा चाहिँ फ्लोर साइनलाई चाहिँ सेट गर्न पर्यो, त्यसपछि फुकितोरु गर्नु पर्यो, जुन चाहिँ हामीले पुछेर हटाउने गर्नु पर्यो। ल, यसमा चाहिँ अब चिल्लो खालको जुन हाम्रो युखा हुन्छ त्यसमा चाहिँ अलि धेरै हुने फोहोरहरू चाहिँ कुन हो भनेर भनेको छ है। सो हामीले बी नम्बरको जुन दोस्यावाला छ, जुन चाहिँ हामीले लेसनमा पनि पढेको थियो है, माटो र बालुवाको मिश्रण भएको त्यो फोहोर टाइपहरू, सो त्यस्तोलाई भन्छ भनेर हामीले पढेको थियो है। चिल्लो खालको भुइँको चाहिँ जुन अब हाम्रो फोहोरहरू हुन्छ है, सो त्यो हटाउने बेलामा चाहिँ हामीले के प्रयोग गर्छौँ, के प्रयोग गरिन्छ भनेर भनेको छ है। सो अब सी नम्बरको चाहिँ हामीले लेसनमा पढे अनुसार डस्ट क्लोथ प्रकारको मप, त्यसपछि हामीले सोजिकीहरू चाहिँ प्रयोग गर्छौँ है। ल, पानीको फोहोर चाहिँ अब धेरै भएको युखामा चाहिँ हामीले प्रयोग गरिने स्किजाई है, सरसफाइ गर्ने सामग्री चाहिँ कुन हो भनेर भनेको छ। सो त्यसको लागि चाहिँ हामीले मप युज गर्छौँ है।
ल, यसमा चाहिँ अब हाम्रो जुन सरसफाइको सामग्रीहरू हुन्छ त्यो चाहिँ छुट्याएर प्रयोग गर्ने कारण के हो भनेर भनेको छ है। सो जस्तै भुइँको प्रकार अनुसार, त्यसपछि हामीले फोहोरको प्रकार अनुसार चाहिँ हामीले सामग्रीहरू छुट्याएर चाहिँ प्रयोग गर्छौँ है। त्यो चाहिँ किन हो भन्नु खोजेको। सो यति बुझेपछि अब हामीले बी नम्बरको मिलिहाल्छ है। फोहोरहरू चाहिँ राम्रोसँग हटाउनको लागि जुन चाहिँ हाम्रो उपयुक्त चाहिँ फोहोरलाई चाहिँ उपयुक्त सामग्रीहरू चाहिँ सरसफाइको सामग्रीहरू प्रयोग गर्यो भने राम्रोसँग फोहोरहरू हट्ने भयो है। ल, यसमा चाहिँ अब तादासी कम्बिनेसन चाहिँ कुन हो भनेर भनेको छ है। सो भन्न खोजेको चाहिँ मिल्ने खालको जोडी जस्तो है। सो ए नम्बरको चाहिँ मिल्ने भयो, जहाँ चाहिँ अब पानीको फोहोर भएको अवस्थामा चाहिँ हामीले मप युज गर्छौँ। सो मुनिपट्टिको अप्सन पनि हेर्नु होला, त्यो कुराहरू चाहिँ इनकरेक्ट वान हो है त। ल, यसमा चाहिँ अब जुन कार्पेटवाला भुइँ हुन्छ त्यसको चाहिँ फोहोरहरू सरसफाइ गर्ने बेलामा अथवा हटाउने बेलामा चाहिँ के प्रयोग गरिन्छ भनेर भनेको छ है। सो यो बुकमा पढेको सम्झिनु भयो होला। सो सी नम्बरको चाहिँ हाम्रो विशेष प्रकारको चाहिँ हाम्रो भ्याक्युम क्लिनर है, जुन फोटोहरू पनि तपाईँले देख्न सक्नुहुन्छ लेसनहरू पढ्ने बेलामा है त। ल, यसमा चाहिँ अब जुन स्टोन मटेरियलहरूबाट बनेको भुइँ हुन्छ, सो त्यसमा चाहिँ अब माटो र बालुवाको मिश्रण भएको फोहोरहरू, त्यसलाई चाहिँ दोस्या भन्छ है। सो त्यो कुराहरू धेरै हुन्छ त्यस्तो खालको फोहोरहरू चाहिँ है। सो त्यो सफा गर्नको लागि चाहिँ के प्रयोग गरिन्छ भनेर भनेको छ। सो बी नम्बरको चाहिँ हामीले बुकमा पढेको पनि है। सो डेक्की बुरासी जुन चाहिँ अब कडा खालको ब्रस हुन्छ भनेर हामीले पढेको थियो है। डेक्की बुरासी चाहिँ अब हामीले स्पेसल्ली के को सरसफाइ गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ है। सो हामीले चाहिँ अब जुन ढुङ्गाको सामग्रीहरूबाट बनेको भुइँ हुन्छ, स्टोन मटेरियलहरूबाट बनेको, सो त्यस्तो खालको भुइँ सरसफाइ गर्ने बेलामा चाहिँ यो कडा खालको ब्रस चाहिँ युज हुन्छ है।
यसमा चाहिँ अब वर्षा भइरहेको बेलामा चाहिँ जुन चाहिँ अब पानीको फोहोर भएको भुइँ हुन्छ, सो त्यसमा चाहिँ के कुराले चाहिँ विशेष भूमिका खेल्छ भनेर भनेको छ है। सो ए नम्बरको मप चाहिँ मिल्ने भयो, जुन चाहिँ हामीले बुकमा पनि पढेको कुरा है। ल, यसमा चाहिँ अब पानीको फोहोरहरू भएको जुन ठाउँ हुन्छ, सो त्यसमा चाहिँ अवस्था अनुसार के गर्नुहुन्छ भनेर भनेको छ। सो बी नम्बरको चाहिँ हामीले मप प्रयोग गरेर चाहिँ अब हामीले प्रतिक्रिया दिनु पर्यो अथवा ह्यान्डल गर्नु पर्यो है त्यो सिचुएसनलाई चाहिँ। ल, पानी परिरहेको बेलामा चाहिँ अब युखा चाहिँ हाम्रो भिज्ने अवस्था हुन्छ है। सो त्यो बेलामा चाहिँ एकदमै चाहिँ तेक्सेचुना भनेको चाहिँ उपयुक्त है। सो उपयुक्त उपकरण चाहिँ कुन हो भनेर भनेको छ। सो यो पनि मप नै हुन्छ है। ल, यसमा चाहिँ अब कार्पेट प्रयोग गरेको जुन भुइँ हुन्छ त्यसको धुलोहरू हटाउने तरिकाको रूपमा चाहिँ करेक्ट वान चाहिँ कुन हो भनेर भनेको छ है। सो सी नम्बरको मिल्ने भयो, जुन विशेष प्रकारको चाहिँ हामीले भ्याक्युम क्लिनर चाहिँ प्रयोग गर्ने भनेर पढेको थियो है। ल, यसमा चाहिँ जुन अब हाम्रो एडजस्टेबल झाडु छ, सो त्यो प्रयोग गरेर चाहिँ सरसफाइ गर्नु अगाडि चाहिँ अब ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेर भनेको छ है। सो बी नम्बरको चाहिँ अब जुन चाहिँ धुलोहरू चाहिँ यताउता चाहिँ नउडाउने गरी, नउड्ने गरी चाहिँ हामीले सरसफाइ गर्नु पर्यो है। ल, यसमा चाहिँ अब जुन हाम्रो एडजस्टेबल झाडु हुन्छ, सो त्यो चाहिँ कस्तो खालको ठाउँको सरसफाइमा चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ है। सो ए नम्बरमा बुकमा पढे अनुसार है सबै कुराहरू, जुन ठाउँमा चाहिँ अब हामीले डस्ट क्लोथ प्रकारको मप चाहिँ प्रयोग गर्न सक्दैनौँ, सो त्यस्तो ठाउँमा चाहिँ एडजस्टेबल झाडु प्रयोग गरिन्छ है। यसमा यसमा चाहिँ अब डस्ट क्लोथ प्रकारको जुन हाम्रो मप छ त्यो चाहिँ अब प्रयोग गर्न नसकिने ठाउँ चाहिँ कुन हो भनेर भनेको छ है। सो एन्सर चाहिँ अब डी नम्बरको जेनबु हुने भयो। जेनबु भनेको टोटल सबै है। सो एबिसी तिनवटै ठाउँमा चाहिँ अब हामीले डस्ट क्लोथ प्रकारको मप चाहिँ प्रयोग गर्न सकिँदैन। हामीले त्यो कुराहरू बुकमा पढ्छौँ है। ल यसमा चाहिँ अब हाम्रो एडजस्टेबल झाडुको चाहिँ पकड्ने तरिका, त्यसमा चाहिँ करेक्ट वान चाहिँ कुन हो भनेर भनेको छ है। सो बुकमा पढे अनुसार हाम्रो बी नम्बरको है। सबभन्दा सुरुमा चाहिँ जुन हाम्रो झाडु छ सो त्यसको चाहिँ माथिको टुप्पो भागमा चाहिँ माथिल्लोपट्टिको हातको पनि बुढी औँलाले चाहिँ थिचे जसरी चाहिँ हामीले समात्नु पर्ने हुन्छ है। सो यताउता मान्छेलाई पनि अब बुचखाता ठोकिएको बेलामा चाहिँ धेरै चोटहरू चाहिँ नलागोस् त्यो उक्त मान्छेलाई भनेर चाहिँ यसरी पकड्ने तरिका भयो है। ल यो उतापट्टि मैले भनेकै कुरा है, जुन हाम्रो बुढी औँलाले चाहिँ अब जुन एडजस्टेबल झाडुको टुप्पोमा चाहिँ अब हामीले किन चाहिँ थिचेर चाहिँ पकडिन्छ भनेर भनेको छ है। त्यो कारण चाहिँ के हो भनेर भनेको छ। सो जस्तै हामी कुनै मान्छेसँग ठोकिएको बेलामा चाहिँ अब त्यो बुढी औँलाले चाहिँ एउटा सिरानीको जस्तो काम गर्दोस् के, ताकि ठोकियो भने एकदमै चाहिँ धेरै चाहिँ चोट नलागोस् भनेर त्यसको लागि चाहिँ गर्ने गरिन्छ है। ल यसमा चाहिँ अब जुन हाम्रो एडजस्टेबल झाडु छ सो त्यो प्रयोग गरेर चाहिँ जुन हाम्रो भुइँको चाहिँ बढालेर सरसफाइ गर्छौँ सो त्यो गर्ने बेलामा चाहिँ करेक्ट वान कुन हो भनेर भनेको छ है। सो ए नम्बरको चाहिँ मिल्ने भयो। सो यो प्रोसेसहरू चाहिँ हामीले बुकमा पनि पढेको थिएँ है, कसरी स्टेप स्टेप अनुसार चाहिँ यो एडजस्टेबल झाडुले चाहिँ सरसफाइ गर्ने भनेर है। सबभन्दा सुरुमा चाहिँ भित्ता भित्ता अथवा चाहिँ कुना कुनाको भागबाट चाहिँ बिचतिर सरसफाइ गर्दै जानुपर्छ। ए नम्बरको चाहिँ करेक्ट हुन्छ है।
यो चाहिँ अब एउटा सेफ्टीको कुरा है, जुन चाहिँ हाम्रो सरसफाइको सामग्रीहरू हुन्छ। अब हामीले चाहिँ जस्तै एउटा भर्याङको सरसफाइ गरिरहेको बेलामा चाहिँ त्यो सामग्रीहरू चाहिँ कता राख्ने भनेर भन्न खोजेको है। सो हामीले चाहिँ अब कुना साइडतिर चाहिँ राख्नुपर्छ है त। ल यसमा चाहिँ जुन भर्याङ सरसफाइ गर्ने बेलामा है, सो अब भर्याङको फोहोरहरू चाहिँ कसरी जम्मा गर्ने, कुन तरिकाले चाहिँ जम्मा गर्ने भनेर भनेको छ है। सो अब यो चाहिँ बुकमा पढेको एकदम इम्पोर्टेन्ट पनि हो। सो बिनहरूको चाहिँ मिल्छ है। सो दुवै साइडबाट है, भर्याङको दुवै साइडबाट चाहिँ बिचतिर सबभन्दा सुरुमा चाहिँ फोहोरहरूलाई चाहिँ जम्मा गर्दै ल्याउनु पर्ने हुन्छ। ल यो पनि एकदम बेसिक कुरा है, जुन चाहिँ हाम्रो फोहोरहरू हुन्छ त्यो चाहिँ अब डस्टप्यानले हामीले उठाउनु अगाडि चाहिँ के गर्नुहुन्छ भनेर भनेको छ है। सो अब हामीले चाहिँ फोहोरहरूलाई चाहिँ सबभन्दा सुरुमा चाहिँ इक्कास्यो नि आचुमेहरू सबभन्दा सुरुमा चाहिँ एकै ठाउँमा वान प्लेसमा चाहिँ हामीले जम्मा गर्नुपर्ने हुन्छ। ल यसमा चाहिँ डस्ट क्लोथ प्रकारको मप हुन्छ। सो त्यो चाहिँ अब अगाडि बढाउने तरिका है। सो त्यो तरिका चाहिँ अब देखाइरहेको कुरा चाहिँ कुन हो, सो गर्ने कुरा चाहिँ कुन हो भनेर भनेको छ है। सो सी नम्बरको चाहिँ मिल्छ, किनकि हामीले डस्ट क्लोथलाई चाहिँ जहिले पनि जेन्सिन है अगाडितिर चाहिँ सार्दै सफा गर्दै जान्छौँ है। ल यसमा चाहिँ अब ह्यान्डल जोडिसकेपछि भनेर भनेको छ है। सो ह्यान्डल जोड्ने कुराहरू चाहिँ हाम्रो जिजाइ बौकीहरूमा सँगसँगै डस्ट क्लोथ प्रकारको मपहरूमा पनि हुन्छ। सो त्यो ह्यान्डलहरू चाहिँ जोडिसकेपछि के गर्नुहुन्छ भनेर भनेको छ। सो ए नम्बरको चाहिँ मिल्ने भयो। हामीले चाहिँ लम्बाइ हुन्छ जुन ह्यान्डलको लम्बाइ, त्यसलाई चाहिँ अब च्योसे गर्नु पर्यो है, मिलाउनु पर्यो।
ल, यसमा चाहिँ अब चिल्लो खालको भुइँमा चाहिँ मिल्ने उपयुक्त हुने कुरा चाहिँ कुन हो भनेर भनेको छ। सो यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट मिनिङ छ है। आते हामारु भन्ने छ, यो चाहिँ मिल्ने अथवा उपयुक्त हुने भन्ने अर्थ हुन्छ है यसको पनि। सो यसमा चाहिँ बिनाइल प्रकारको भुइँ चाहिँ मिल्छ है। सो चिल्लो खालको भुइँभित्र जुन चाहिँ बिनाइल प्रकारको भुइँ पनि पर्ने गर्छ है। सो यो कुरा चाहिँ हामीले लेसनमा पढेका छौँ। ल, यसमा चाहिँ अब डस्ट क्लोथ प्रकारको मप चाहिँ प्रयोग गर्नको लागि उपयुक्त भुइँ चाहिँ कुन हो भनेर भनेको छ है। सो बी नम्बरको चुरोचुरो स्थायीका जुन चाहिँ चिल्लो खालको भुइँ चाहिँ उपयुक्त हुन्छ है त। ल, यसमा चाहिँ अब हामीले डस्ट क्लोथ प्रकारको मप चाहिँ प्रयोग गरेर सरसफाइ गर्ने बेलामा चाहिँ यहाँनिर किहोन भनेको चाहिँ मूल सिद्धान्त भन्ने अर्थ है, त्यो चाहिँ कुन हो भनेर भनेको छ। सो यो चाहिँ सी नम्बरको जेनसिन सुरु चाहिँ मिल्ने भयो। हामीले चाहिँ जहिले पनि डस्ट क्लोथ प्रयोग गरेर सरसफाइ गर्ने बेलामा चाहिँ अगाडि डिरेक्सनतिर चाहिँ सार्दै अथवा ढकल्दै चाहिँ हामीले सरसफाइ गर्नुपर्ने हुन्छ है। ल, यसमा चाहिँ अब हामीले मप प्रयोग गरेर सरसफाइ गरिरहेको बेलामा चाहिँ बिचमा चाहिँ अब हामीले मपलाई चाहिँ उठाइदिने मासतिर है। सो त्यसपछि कोताइ गर्ने, हामीले चाहिँ पछाडि उल्टो डिरेक्सनतिर चाहिँ सार्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यसको कारण चाहिँ कुन हो भनेर भनेको छ है। सो अब त्यस्तो नगर्नुको कारण चाहिँ अब ए नम्बरको मिल्ने भयो है। फोहोरहरू चाहिँ फेरि त्यहाँनिर चाहिँ अब नोकोरु हुने भयो, बाँकी रहने भयो है। ल, यसमा चाहिँ अब तल दिएको कुराहरूमध्ये चाहिँ जुन हाम्रो डस्ट क्लोथ प्रकारको मप प्रयोग गरेर हामीले सरसफाइ गर्ने तरिका है, सो त्यसमा चाहिँ करेक्ट वान चाहिँ कुन हो भनेर भनेको छ है त। सो सी नम्बरको चाहिँ मिल्ने भयो। हामीले चाहिँ फोहोरहरू, साइडतिरको फोहोरहरू चाहिँ नकिल्चिने गरी हामीले चाहिँ डस्ट क्लोथलाई चाहिँ अगाडितिर बढाउँदै चाहिँ सरसफाइ गर्छौँ।
ल, यसमा चाहिँ अब डस्ट क्लोथ प्रकारको मप चाहिँ प्रयोग गरिएको जुन हाम्रो करेक्ट सरसफाइ गर्ने तरिका छ, त्यो चाहिँ कुन हो भनेर भनेको छ है। सो ए र बी हेर्नुहोस् यहाँनिर राम्रोसँग। सो ए नम्बरको चाहिँ करेक्ट हुन्छ, किन भन्दा एक नम्बरमा हेर्नुहोस् त, सबभन्दा सुरुमा चाहिँ कुना कुनाको भाग चाहिँ सरसफाइ गरेको छ। सो त्यसपछि दुई नम्बरमा चाहिँ बिचको भाग सफा गरेको छ है। सो त्यो चाहिँ करेक्ट वान हो, हामीले बुकमा पनि त्यो कुराहरू पढेका छौँ। सो बी नम्बरको चाहिँ मिल्दैन, सेम देखिन्छ हेर्दा चाहिँ, तर एक नम्बरमा चाहिँ बिचको भाग सफा गरेको एक नम्बरको प्रोसेस देखाएको छ है। सो त्यसपछि दुई नम्बरमा चाहिँ कुना कुनाको भाग देखाएको छ। सो यो चाहिँ इनकरेक्ट हुने भयो है त।